सोफा फुल्ला नमस्कार सबैजनालाई। आज म र मेरो मित दाई हामी दुईजना चाहिँ यहाँ काफल खान आएको। हेर्नुहोस्, यता पातलेमा घेवा थियो, घेवामा जाने जुन बाटोमा चाहिँ यहाँ काफलहरू लटरमा फलाइरहेछ, त्यही भएर यो काफल खान चाहिँ हामी लागिरहेको छौँ। हेर्नुहोस् है, यहाँ वन, यो चाहिँ नुवाकोट र धादिङको सिमाना हेर्नुहोस् है, यो सिमाना हो। यसमा चाहिँ यहाँ चाहिँ तपाईँको ठुलो वन जङ्गल छ, काफलहरू टन्नै पाकेको छ। अहिले अस्तिको पानीले काफलहरू यहाँ लटरमा पाकेको छ। यहाँलाई हामी काफल खाने दृश्य अवश्य पनि पस्किनेछु है त। हेर्नुहोस् है, काफल खानुभन्दा अगाडि पहिला के खायो, ऐँसिलो खाने हेर्नुहोस् है। दामी फलाएको छ ल ऐँसिलो। अनि त्यसपछि अब त्यो फल्लो चाहिँ फलाइरहेछ त, अलिक यो त्यति भने चाहिँ पाकेको रहेछ कि तलतिर छन्चै रहेछ यहाँ तल, त्यति पाकेको चाहिँ छैन, मतलब जस अलिअलि गुलियो चाहिँ पस्याएको रहेछ।
छोटाइन्छ कि अर्को
तल जानु खाने भयो, तल अलि रुख होचो छ त्यसमा। काफल खाने अब खाना यो चाहिँ आज यहीँ खाना कहाँ अलि उता यहाँ यहीँ खाने अवस्था छैन, अलिक ठुलो रहेछ। यो चाहिँ पातलेको घारी जङ्गल, उता पारिपट्टि पातले छैन त, त्यही त त्यति छैन हौ।
रोगले नारी भएको रोगले नारी भयो हुन्छ आमै ग्यास।
अनि यो के त आउँछ नमाइसक्यो दासी, यो न त हुनुपर्ने। यो माथि हेर्नुहोस्, यो चाहिँ यता माथिको यो माथिको डाँडा चाहिँ पङ्दो स्यो गाउँ, हाम्रो स्थानीयहरूलाई थाहा होला। यो नुवाकोट र धादिङको सिमानामा पर्ने सबभन्दा अग्लो डाँडा यही होइन चाहिँ पङ्दो छेउ गाउँ भन्छ। यो यहाँबाट चाहिँ गणेश हिमाल, धादिङको गणेश हिमालहरू स्पष्ट देख्न सकिन्छ। यतातिर चाहिँ यो जङ्गल चाहिँ नमुन के भन्छ काफल खाने जङ्गल नै हो, तर त्यति पाकेर हिँड्छ। यो पानी कम पऱ्यो हो कि यसलाई। अब के गर्नु त खोइ, अब हामी त्यही त नि, कहाँ जानु त, के खानु त, काफल त खोजेको हेर्नुहोस् है। काफल अलि त्यति भने जस्तो पाकेर हिँड्छ हौ यसपालि, फल्या त्यति फल्या पनि देखिनँ, पाके पनि यो एरिया फेला नपरेर हो कि। हेर्नुहोस् है, है
अरे तोड्नुमा त।
जङ्गल चाहिँ ठुलो छ हेर्नुहोस् है, घना जङ्गल छ, तर काफल चाहिँ त्यति फल्या पाइनँ। यतापट्टि चाहिँ हजुर पातले गाउँ है, अरे छैन नि यता त, यता छैन। यो चाहिँ यता चाहिँ पातले गाउँ, पातले गाउँ हो। अहिले हामी चाहिँ घेवामा गएर आएको, यो पातलेको घेवामा गएर यता सलक्क लगाएर दाजुभाइ मिलेर काफल खाऊँ भनेको काफल पाइनँ। भन्छ अब के भन्दा अब लाग्ने, अब हामी लाग्ने कि काफल भेटेन, काफल भेटेन।
काबलै छैन।
तर यो उस त नि त आज यो ऊ छ नि त, डढेलो लागेको छ नि, त्यो भएर हो कि, त्यो भएर पनि हुनसक्छ।
गाडी लगाएर क्या
यहाँ डढेलो हेर्नुहोस् है, डढेलो चाहिँ यसपालि जताततै डढेलो लागेको छ, यो डढेलो लगाएर त्यो भएर पनि हो कि के हो, काफल त्यति फल्या चाहिँ देखिनँ। चाहिँ ठुलो जङ्गल छ हेर्नुहोस् है, त्यही त नि। अरे ए के भन्छ यो ऐँसिलो खाएर भने चित्त बुझाउनु पर्ने अवस्था देखियो, त्यो पनि खोज्दै जाउँ नि। त्यो यो धुवाकोट हेर्नुहोस् है, धुवाकोट यतापट्टि धादिङ जाने बाटो, यता चाहिँ जङ्गल, घना जङ्गल छ, तर काफल पाइनँ। ल हेर्नुहोस् है, यो ऐँसिलो चाहिँ एकदम लटरमै फलाएछ, मजाले खान पाइयो। तर यो काफल चाहिँ अलि यसपालि अलिक सिजन नभएर के हो ल हेर्नुहोस् त, मैले यस्तो दामी छ गुलियो।
ल आज खोइ काफल छ कि छैन? यता पनि काफलको घारीमा आएको। काफल त्यति यसपालि सिजन छैन कि जस्तो लाग्यो। हजुर खोइ छ त यतातिर?
छैन। के भयो?
खोइ त यो त रुख मात्र छ त यतातिर। ल हेर्नु त के छ हो,
अरे दानेदेखि
ल हेर्नु त काफलको रुख चाहिँ टन्नै छ, तर काफलै छैन यतातिर। यो ऐँसिलो चाहिँ फल्याएको छ हेर्नुहोस् है, फेरि ऐँसिलो चाहिँ मजाले फल्याएको छ हेर्नुहोस् लट्रमैया। यो पनि यो तपाईँको विदेशतिर त यस्तो यसको भ्यालु हुन्छ कि। यो पनि बेरी हो एउटा। 5 स्टार होटलहरूमा चाहिँ एकदम यसको यो कस्टली हुन्छ, तर हाम्रो गाउँहरूतिर चाहिँ यसको महत्त्व बुझ्दैनन्, त्यो भएर पनि हो। त्यही त अचम्म त। अब ऐँसिलो खाएर चित्त बुझाउनु पर्ने अवस्था आयो। काफल खान आएको, त्यही त नि, काफल खान आएको ऐँसिलो खाएर चित्त बुझाउनु पर्ने भयो। अलिअलि छिटोफिटो रहेछ, अचम्म त। काफल खोज्न हिँडेको दाजुभाइ यहाँ काफल भेटिएला जस्तो छैन।
के चाल हो
त्यही त अचम्म छ त। पाउँदैछु यो दूर मात्र म दाजु यो पाङ्दोछु गाउँ चाहिँ गाउँ मात्रै हेर्न जाने।
यो?
अब यो माथि डाँडामा चाहिँ पाङ्दोछु गाउँ यहाँबाट चाहिँ लगभग सबै चारैतिर हिमालहरू देख्न सकिन्छ एउटा माथि डाँडाबाट। यो चाहिँ नुवाकोट र धादिङको सिमानामा पर्ने पाङ्तोछेउ गाउँ हो। फर्केर जाउँ कि हो अब?
हेर
काफल पाइला जस्तो छैन। यो काफलको बोट त यस्तो थियो यहाँ, खै ल हेर्नुहोस् त यहाँ काफलको बोटमा यी एउटा दुइटै यस्तो रहेछ। यो काफलको नाममा यस्तो रहेछ। ल हेर्नु त यो बरु तल अलिकति अलिक फलेको थियो तल एउटा रुखमा, यहाँ चाहिँ छैन। तर सिन चाहिँ बब्बाल छ, यहाँ घुम्न हेर्न चाहिँ बब्बाल देखिन्छ। हेर्नुहोस् है, डाँडा काँडा हरियाली यहाँको सिन चाहिँ। माथितिर छैन आज, नजाउँ बरु खिचु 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 निलो बरु यहाँमा त्यो त कतै कतै छ भने यता छैन, छैन छैन बुझ्दा थाहा छ माथि गएर काम देखिनँ। अब हामी यता अर्को बाटो लागौँ। हेर्नुहोस् है यहाँ बाघको छाला भेट्यो है, बाघको छाला हेर्नुहोस् त। तपाईँहरू भन्नुहोस् यो के को छाला ल भन्नुहोस्। मेरो विचारमा चाहिँ बाघको छाला हुनुपर्छ पक्कै पनि। बाघ मारेर झुन्डाएर छाला निकालेर झुन्डाएर राखेर चाहिँ भन्नुहोस् है। तपाईँहरूलाई चाहियो भने भन्नुहोस्, यो बाघको छाला चाहियो भने सम्पर्क गर्नुहोस् है यहाँ। ल अब हेरेरै चित्त बुझाउनु पर्ने भयो, छेडेर भन्दा पनि हेरेर चित्त बुझाउनु पर्ने भयो। जम्मा हजुर म अब अर्कोतिर तलतिर हेर्छु, एक ठाउँमा भेटे खाउँला, नभेटे जाउँला। यस्तो छ हेर्नुहोस्, काफल भेटिएन, काफल भेटिएन, ऐसिलो चाहिँ भेटियो। ऐसिलो अब खाएर पनि चित्त बुझाउनु पर्यो। अब हामी अर्को दिशातिर लाग्छौँ। तर रोमान्टिक सिन चाहिँ बबाल छ हेर्नुहोस् है। माथितिर यस्तो छ सिन, हिमालको काखमा वन जङ्गल घना बस्ती दामी छ हेर्नुहोस्। ए कप ऐँसीले घारी मात्रै आउँछ जहाँ गए पनि। ल सलक्कै अलिक धेरै खायो भने फेरि सेरपोट लाग्ला भनेर है।
त्यो
लाज्यो अब पोलङ सोल्सी पोलङ जाइसी भने चित्त बुझ्यो
होला है के रे नारे बा।
के त नि। अब लाग्ने घरतिर माथि एक ठाउँमा हेर्छु, भेट्यो भने भेट्यो, भेटिएन भने लाग्यो। ल हेर्नुहोस् है, हामी तारकेश्वर गाउँपालिकाको सिमानामा ठ्याक्कै आइपुग्यो हामी। यो धादिङ र तारकेश्वरको सिमाना हो। अब हामी चाहिँ धादिङको बोर्डर क्रस गरेर नुवाकोटको तारकेश्वर गाउँपालिकामा प्रवेश गर्दैछौँ। यो चाहिँ नुवाकोट र धादिङको नीलकण्ठ नगरपालिका र नुवाकोटको तारकेश्वर गाउँपालिकाको सिमाना। हेर्नुहोस् है, हामी यहाँ छौँ अहिले। अब एकैछिन चाहिँ हामी फेरि काफल खोज्नेतिर लागि पर्छौँ। भेटे खाम्ला, नभेटे जाम्ला। यो अझ यो बार ताचो संरक्षण चाहिँ होला के खास के मनमोहन पार्कका भित्र छ, यो भित्र है साँच्ची हो, पार्कभित्र होइन त।
मनमोहन पार्क, मनमोहन पार्क।
भनेपछि यो भित्र चाहिँ हाम्रो मनमोहन पार्क छ है। यहाँ फेरि पर्यटन विकास प्रवर्तनको लागि भनेर बनाइएको मनमोहन पार्क यो भित्र। खोइ कहाँनिर मूर्ति मनमोहन खेक्पा ए एकैछिन है। ए हजुर, यो चाहिँ पिकनिक स्पोट बनाएको छ अहिले, पिकनिक स्पोट।
के समस्या
यहाँ चाहिँ प्रायः जसो मान्छेहरू पिकनिक खाना बस्न चाहिँ आउँछन्, बस्नलाई आनन्द। मैले अघि भने यहाँ एकदम
त्यो त अब संरचना फारा
त्यही त नि, यहाँ यस्तो छ है। यो मनमोहन पार्क, मनमोहन अधिकारी पहिलाको चाहिँ प्रधानमन्त्री मनमोहन अधिकारीजीको सम्माननीय प्रधानमन्त्री मनमोहन अधिकारीजीको सम्झनामा बनाइएको यो मूर्ति यहाँहरूलाई देखाउँछु है। जङ्गल भएछ ल, यसलाई संरक्षण गर्नुपर्ने, तर यो त्यति संरक्षण चाहिँ यहाँभित्र झार उम्रेर खतम भएको छ। ल हेर्नुहोस् है, यो मनमोहन पार्क। मेरो सम्पूर्ण जीवन राष्ट्रलाई मनमोहन अधिकारी। जन्म 15 असार 1978, लाजिमपाट, काठमाडौँ। निधन 13 वैशाख 2056, शिक्षण अस्पताल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टीको पहिलो निर्वाचित महासचिव, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादीका अध्यक्ष, नेपालको पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीज्यूलाई मेरो तर्फबाट पनि श्रद्धा छ उहाँलाई भक्तिपूर्ण भावपूर्ण हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। भन्नुहोस् है, एकदम माथिर मैले भने माथिर एकदम मनमोहक छ, तर अलिकति संरक्षण नभएर यहाँ चाहिँ अलिकति झाडी बढी झाडी देखिएको रहेछ। यहाँ यता बस्ने ठाउँ रहेछ। सूर्य अनि नाम पऱ्यो दाइ यता त ए यहाँ बस्ने प्रतीक्षालय पनि छ। र यहाँ चाहिँ अलिकति व्यवस्थित नभएर हो के हो, यहाँ झार उम्रिरहेको छ। हेर्नुहोस् है, काफल छैन नि यहाँ। हेर्नुहोस् है, काफल खोज्दा खोज्दा हामी थाकिसक्यौँ, काफल भेटिएन। मैले अघि नै भने नि, अब चाहिँ तपाईँको ऐसिलो खाएर भने चित्त बुझाउनु पर्ने अवस्था देखियो। यहाँ हेर्नुहोस् है, पुरै काफलै काफलको रुख छ यहाँनिर, टन्नै छ काफलको रुख, तर काफल यसपालि त्यति फल्या पनि रहन्छ, फल्या पनि हल्का फल्या देखियो कुनै ठाउँमा, तर त्यो पनि पाकेको छैन, पाकेको छैन। यो यही भयो काफलको रुख भयो है। अब यसमा पनि फल्या छैन खासै भन्यो भने। हेर्नुहोस् है, यस्तो छ। मुबुई ए होइन, कुनैमा रहेछ कुनैमा छैन है।
पाकेको छैन,
यहाँ
पाकेको छैन।
चाहिँ यो अझै काँचै छ, हेर्नुहोस् है, रन चाहिँ छ तर काँचै रहेछ। हेर्नुहोस्, अब यो अझै पानी नपुगेको कि यो, हेर्नुहोस् है, छन् चाहिँ रहेछ तर अलिक पानी नपुगेर होला यो त्यति पाकिसकेको छैन। लगभग अब यो वैशाखको अन्तिमतिर पाक्छ होला, त्यही दिन यो पुरै काँचो छ यो।
निर्मल गाह्रो निर्मल मारे
हेर्नुहोस् है,
फेरि आमी भन्दै भर्खर सुरु चेक
तपाईँ बरु होइन, तर वैशाख चाहिँ अन्तिमतिर बिम्ब त ल, वैशाख अन्तिमतिर होइन, त्यो वैशाख अन्तिमतिर बिम्ब।
लाठर बुबडे बुबा ए लाठर
अब चाहिँ
तेरो दोरे
मुरिम देखिन। हेर्नुहोस् है, मनमोहन पार्क यस्तो हेर्नुहोस् है, मनमोहन पार्क चाहिँ बनाएको, तर त्यति व्यवस्थित यसको सरसफाइ चाहिँ भएन यहाँ पुरै फोहोर झारपात उमेर यहाँ तपाईँको यो पार्क चाहिँ कुरूप देखिएको अवस्था छ।
पिकनिक
यहाँ हेर्नुहोस्, सिन चाहिँ दामी देखिन्छ। हेर्नुहोस्, फाइनल्ली अब हामी काफल भेटेन, त्यसले गर्दा हामी दाजुभाइ चाहिँ अब घरतिर लाग्यो। हेर्नुहोस् है, लगभग लगभग सबै ठाउँ घुम्यौँ हामीले। पुरै काफलको बोटै बोट छ, तर पाकेको रहेछ अलिअलि रहेछ, त्यो पनि काँचो। त्यसले गर्दा अब चाहिँ हामी घरतिर लाग्ने। हेर्नुहोस् है, अब घरतिर लाग्ने। ए चुरिस्यो गाजो बैला। आजको काफल खाने प्लान चाहिँ मेरो यहीँ अन्त्य भयो। अब मैले अघि नै भने, अब ऐँसिलो खाएर भए पनि चित्त बुझाएर हामी घरतिर लागिरहेको छौँ। मैले यहाँहरूलाई जे भने यहाँको सिन अत्यन्त मनमोहक छ, चारैतिर जङ्गलले घेरिएको, त्यसपछि हल्का कुहिरो, यता हेर्नुहोस् यस्तो छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो सिन हेरेर भए पनि एक खालको आनन्द लिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। भिडियो हेर्ने सम्पूर्ण मित्रहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवादका साथ भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching.